बीजीपीएमकै मानिसहरूलाई पनि हामी बङ्गालको धोती पक्रेर कहिलेसम्म जीवन बिताउने? मान्छेले मन पराउँदैन। विमल दाजुको पार्टीको काडरहरूलाई पनि भन्छु, मेरो साथी मोहन घिसिङको काडर हृदयमा बीजेपीको धोती पक्रेर चाहिँ कहाँसम्म जानु? हामी क्षेत्रीयतावाद डिप्लोमेसी गरौँ न भोलि इलेक्सन पछि, तर ओपनली भनौँ न जय गोर्खा जय गोर्खाल्यान्ड। हामीले त्यो पैसा जनसभामा खर्च गर्नु भन्दाखेरि अझै दुईटा ब्रिज बनाउँछु है, अझै दुईटा ब्रिज बनाउँछु। एकदमै मान्छेहरू उत्साहित छ, जहाँ जान्छु जय परिवर्तन भन्छ। म यहाँबाट तपाईँहरूको माध्यमबाट माफी पनि चाहन्छु। क्षेत्रफल एमएलएको ठुलो हुन्छ है, अनि सबै जग्गा पुग्नु ट्राई गर्दैछु। जहाँ चाहिँ घर घर मेरो दिदीलाई जय परिवर्तन अनि पुगेको छुइनँ, हाम्रो कार्यकर्ताहरू गएर पुग्दैछ। म तपाईँहरूको अगाडि पनि कुनै सत्तामा नभएर पनि म घर गाउँ आउँछु है, अनि मलाई माफ गरिदिनु। सबै एरियामा सबै गाउँमा म भ्याउनु सकेन भने पनि है, तपाईँहरूलाई पक्का परिवर्तन चाहन्छ अनि पक्का राम्रो खाले गभर्नेन्स चाहिन्छ भने है, योपालि तपाईँहरूले है मलाई परिवर्तन है तपाईँलाई लाग्छ कि अजय एडवर्ड्सले है अनि आइजिजिएफले है तपाईँहरूको जुन चाहिँ एउटा शिर हुन्छ नि, आजको दिनमा डिप्लोमेसी होइन, यो पोलिटिक्स होइन, यो डिप्लोमेसी होइन कठपुतली, डिप्लोमेसी होइन लम्पसारवाद, डिप्लोमेसी होइन दासत्वता है। आजको दिनमा ठुल्ठुलो पार्टीहरूले आएर है हामीलाई यो दासत्वताको जीवनमा बिताइरहेको छ। मेरो भनाइ स्पष्ट छ है। अनि तपाईँहरूलाई एकदमै हृदयमा लाग्छ कि अजय एडवर्ड्स, वन्दना राई है अनि कालिम्पोङमा हाम्रो वर्णनले है चेन्ज ल्याउँछ भने कालिम्पोङ छोडिनु पर्दैन, खरसाङ छोडिनु हुँदैन। यो एउटा मौका हो जहाँ चाहिँ तपाईँहरूले हामीलाई बलियो बनाउन सक्नुहुन्छ है। अनि म त्यही अपिल गर्छु तपाईँहरूलाई, हृदयमा सोच्नुहोस्, बीजीपीएमकै मानिसहरूलाई पनि हामी बङ्गालको धोती पक्रेर कहिलेसम्म जीवन बिताउने? मान्छेले मन पराउँदैन। विमल दाजुको पार्टीको काडरहरूलाई पनि भन्छु, मेरो साथी मोहन घिसिङको काडर हृदयमा बीजेपीको धोती पक्रेर चाहिँ कहाँसम्म जानु? हामी क्षेत्रीयतावाद डिप्लोमेसी गरौँ न भोलि इलेक्सन पछि, तर ओपनली भनौँ न जय गोर्खा जय गोर्खाल्यान्ड है। हामीलाई न्याय चाहिन्छ, 220को जीवन हुँदैन जब तपाईँहरू बङ्गालको अन्डरमा हुन्छ है। तपाईँहरू श्रमिकको लागि बोल्नु सक्दैन, एक बोल्नु सक्दैन। पुलिसको फोन आयो भने घर घर पस्नुपर्छ, हामीलाई रोकटोक छैन है। अनि स्वतन्त्र भएर तपाईँहरूको जीवन बिताउनुहुन्छ भने अजय एडवर्ड्स र वन्दना राई वर्णन अगाडि तपाईँहरूले एक लट्ठी खानु अगाडि मेरो ज्यान जानुपर्छ। तपाईँहरूलाई हृदयमा लाग्छ कि ओपनली खुल्लेआम है, खुल्लेआम हाम्रो क्षेत्र यो हाम्रो किपट हो भन्यो भने तपाईँहरूले योपालि आइजिजिएफ है एउटा पार्टी छ जो चाहिँ सिलगढी नक्सलबारीमा आँट गर्थेन, सिलगढीमा आजसम्म विमल गुरुङको टाइममा, श्री सुभाष घिसिङको टाइममा उम्मेदवार हाल्नु आँट गर्थेन। तर हामी क्षेत्र, हाम्रो क्षेत्र एकीकरण, जाति एकीकरण, डुवर्समा पनि मालबजार र नगरकट्टामा हामीले 7 उम्मेदवार दिएको छ। यतिको आँटी चाहिँ अजय एडवर्ड्स र आइजिजिएफ छ। तपाईँहरूको हातमा हाम्रो भविष्य, गोर्खा जाति। अजय एडवर्ड्स होइन, भोलि हार्यो भने म त काम गरिरहन्छु है, रोटी दोकानबाटै काम गरिरहन्छु, तर तपाईँ हाम्रो जातिको भविष्य। अनि यही प्रार्थना गर्नुहोस्, भोलि जुनै सरकार आओस्, टीएमसी आओस्, बीजेपी आओस्, अति जोसुकै आओस्, हामी डिप्लोमेसीमा विश्वास गर्छौँ, तर दासत्वता कठपुतलीमा चाहिँ विश्वास गर्दैनौँ। तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ। यही म अपिल गर्छु, भोटको अपिल है। आजको दिन लागि परेको छ बीजेपीको है। हाम्रो सिम्बलसम्म दार्जिलिङमा, दार्जिलिङको सिम्बल रोटी होइन है, दार्जिलिङको पेनको निब हो। हेर्नुहोस् त, साम दाम दण्डभेद।
बिजेपी र टीएमसीले श्याम दाम दण्डभेद, हामीलाई त्यस्तो बुद्धि पनि आउँदैन, त्यस्तो पोलिटिक्स पनि आउँदैन अनि सिक्नु पनि छैन। है, हाम्रो अस्तित्व तपाईँहरूको हातमा छ, तपाईँहरूको चोइस, जे चोइस आउँछ एक्सेप्ट। तपाईँहरूले महलमा हाल्यो भने पनि धन्यवाद, सडकमा हाल्यो पनि धन्यवाद, तर यो सेवा गर्ने हात चाहिँ गरेको गरेकै गरेको गरेकै, यही मात्रै हो मेरो अपिल। सिम्बल नचलाएर मात्रै क्षेत्रीयता कसरी भन्छ, जहाँ चाहिँ कि अभिषेक ब्यानर्जीको पिएसओले भुँडीमा यसरी खेदिन्छ, ममता ब्यानर्जीको कसरी क्षेत्रीयता, सुभाष घिसिङको क्षेत्रीयता, त्यो त आफ्नो बलबुद्धामा यसरी आल्टो फाल्टो कसलाई भेट्नु सडकमा निक्लिँदैन। Welcome welcome chief minister कहिले भन्दैन। इमान राख्नुपर्छ, आफ्नो खुट्टामा उभ्नुपर्छ। है, तपाईँहरूको हातमा, जनताको हातमा छ, नेताको हातमा के पनि छैन। नेताको हातमा झुट्टा आश्वासन, झुट्टा आश्वासन, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो बनाइदिन्छु। जिटिएमा पैसा छैन, मिन्दु छैन, झुट्टा चाहिँ नरिवल चाहिँ ट्रक ट्रकमा छ। हामी गरिदिन्छौँ तपाईँहरूको जे जे छ। उनीहरूले झुट्टा आश्वासन दिएको, तपाईँहरूले यो पालि अजय एडवाडर्स वन्दना वर्णनलाई ट्राई गर्नुहोस्, आइजिजेएफलाई ट्राई गर्नुहोस्, परिवर्तनलाई ट्राई गर्नुहोस्। तन मन धन साम दाम दण्डभेद चलाओस्, तर हामी के गर्छौँ, तपाईँहरूलाई माया गर्दै हामी अगाडि जान्छौँ। म शक्ति प्रदर्शन गर्नु सक्दिनँ, किन भन्दाखेरि है जतिजना मान्छे आउँछ आफै खाना आफै खाँदै गाडीमा आफै आउँदै, शक्ति प्रदर्शन भन्ने बित्तिकै है हामीले साइलेन्ट मेजोरिटी आम जनताको जीवन लथालिङ्गै बनाइदिन्छौँ। मैले दार्जिलिङमा नोमिनेसन मात्रै एक दिन गरेँ, अन्त मैले भने माफ मागेँ, म आइन्दादेखि म यस्तो त्यति बेला त्यो नोमिनेसन मेरो नोमिनेसन भने आज मात्रै हो, आजदेखि उपरान्त म चालक दाजुभाइ दिदीबहिनी टुरिस्ट आम जनतालाई है म दुःख दिनु चाहदिनँ भनेर हामीले त्यो पैसा जनसभामा खर्च गर्नु भन्दाखेरि अझै दुईवटा ब्रिज बनाउँछु है, अझै दुईवटा ब्रिज बनाउँछु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।